ल सबैभन्दा फर्स्ट द्वारी, त्यसपछि किरण, त्यसपछि थर्डमा म होइन।
टाइमको महत्त्व मलाई बाहेक अर्कोलाई थाहा हुन्छ।
ए हो 6:30 कति बजी हेर्दै तेरो घडीमा?
58 भयो।
ए हो 6:30मा कति हुन्छ? द्वारी कति एक्साइटेड?
फुल्ली एक्साइटेड यार।
किरण सर
ए के छ सर?
मुख मास्क कसले मास्क कर। ल यो पनि अब कति कति वर्षपछि जान्ला हामी हो। ल अब हामी चाहिँ यहाँबाट छुट्टिन लागेको छौँ है। सन्तोष सबै आज अब हामी उता जान्छौँ अर्को सन्तोषलाई लिन, अनि त्यहाँबाट हामी हाम्रो यात्रा अगाडि बढ्छ। ल अलि धेरै स्पिडमा जाने होइन है, स्लोमा जाने हो।
अगाडि को लाग्छ?
ल के जाम जाम रहेछ है राम?
हजुर?
जाम रहेछ है यहाँ मूलपानीमा चाहिँ जाम रहेछ क्या।
के?
यस्तो आज जाम भएर बौद्ध यस्तो जाम।
हाम्रो श्री तिन त उठ्नु भएकै छैन।
झन् अघि नै त्यसलाई हामी हिँडिसक्यो भनेको। टोक्छ है टोक्छ भाइ, यही होइन राम? 6:30 भने कति हुन्छ?
अब
र
साला 6:30 बजे म 6:30 बजे नआएर माटिन उडेर हामी उहाँ धुलेखेल पुगिसक्यौँ नि अहिले। साला बोका लाएर चुचिला नम्बर मेरो पछाडि लाग्छ।
6:30 भने कति हो?
6:30 भनेको 6:50।
के रे?
कति भयो हेर न एकचोटि।
माथि
हेलो अङ्कल।
के छ अङ्कल नमस्ते।
राम तर चिया चाहिँ भनेको थिएन है।
मैले चिया नै
अहिले टोकिदिन्छ नि थाहा पाउँछ क्या, टोकोस् न अनि।
होइन ठिकै छ।
हातै चाहिँ किन हालिहाल्नु क्या कुकुरहरूलाई? अहिले टोक्यो भने के हुन्छ?
टोक्यो भने केही पनि हुँदैन।
तिनवटा सुई लाउनु।
यो तिनवटा सुई लाउने हो क्या।
खासमा 6:30 बजे हिँड्ने हाम्रो कुरा थियो, तर सामान प्याक गर्दा, साथीलाई उठाउँदा, यताउता गर्दा घडीले 7:30 को सङ्केत गरिसकेको थियो। के भयो कालीको बाइक?
किन कराउँछ तेरो?
लगभग साँगानिर पुगेपछि हाम्रो साथीको बाइकमा खराबी देखियो र हामी वर्कसपतिर लाग्यौँ। हाम्रो साथीको बाइक बिग्रेर अब हामी यहाँ एकछिन मेन्टेनेन्स गर्छौँ। के प्रब्लम आएछ त यार? चुई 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 आवाज आउँछ।
बेरिङ।
बेरिङ क्याट क्याट क्याट।
बाइक यसले चलाइरहनु हेर, पाङ्ग्रै सेक।
राम्ररी म तँलाई एउटा क्वेसन सोध्छु, नरहेसकन एन्सर दिएँ।
भन्न।
त्यो बोल्दाखेरि चाहिँ हात किन यस्तो यस्तो गरेर सन्तोष तर्स्या तर्सेछ, ऊ हात यसो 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 किन चलाउँदा
पानी हो।
सेल हो कि डोनट हो? खाना त मिठै होला जस्तो छ भन्ने।
दाइ तिमीलाई ग्यास्ट्रिक भएको छैन अहिले?
ग्यास औषधि खाएर सर।
यहाँ धेरैजना ग्यास्ट्रिक पीडित छन् होइन।
म चाहिँ बिस्कुट्स खाइरहेको छु, बिस्कुट्स।
धुलिखेलमा चिया खाजा खाने प्लान थियो, तर साथीको बाइकले खाजा खाने ठाउँ साँगा लाने जुराइदियो। साथीको बाइक बन्यो, खाजा खायौँ र हामी अगाडि बढ्यौँ।
आउला झन्।
राम, त्यो त फर्स्ट टाइम हो, जिन्दगीमा फर्स्ट टाइम हो। कस्तो भइरहेछ तँलाई यार?
रमाइलो छ।
बाहिर भएको।
हजुर?
यो यसको यो पछि पनि जाँदैन यो।
अँ।
होइन।
यो फर्स्ट एन्ड लास्ट हो यसको।
अबे साले चुतियाहरूमा।
कस्तो भयो तेरो?
सुरुमै जे पाइदिए बोल्छस् मान्छे।
होइन तसो यो पछि जाँदै जाँदैनस् नि। के अरे तँलाई चाहिँ कस्तो लागिरहेको? तेरो पनि फर्स्ट टाइम होइन?
फर्स्ट टाइम
बोल्न तँलाई के पैसा दिनुपर्ने हो मुखमा? रमाइलो लाग्छ छैन? के धुलो धुलो धुलै धुलो भयो।
अनि दोलाल घाट पनि
कस्तो लाग्यो तिमीलाई?
एकदम खुसी लागिरहेछ।
ठुलाबडा मान्छे हाकिम साहब।
कहिले को अगाडि कहिले को पछाडि गरे तापनि हामीले दोलालघाटलाई चाहिँ पछाडि छोड्यौँ। बीचबीचमा रोक्दै गफ गर्दै आराम गर्दै जाने क्रममा खाना खाने समय पनि भयो र हामीले खाना सुकुटेमा खाने निधो गर्यौँ। के भयो दारी?
भोक लाग्यो, भोक लाग्यो। सुल सर, सुल सर, भोक लाग्यो, सुल सर, भोक लाग्यो, भोक लाग्यो।
ओ पागल छोरा।
लागि रे। अँ राम अलि सानो स्वरले हाँस्ने यार। के हाकिम साहब चम्चाले खाने हो?
होइन, हातले खाने।
ए खान्न त नि।
साबुन पानीले हात धोइरहेको छ नि।
के भन्छ सनब्लक किन्नु पर्यो के अरे कस्मेटिकमा गर भन्यो। अहिले किन किन्छस् त भन्ने कुरा आयो होइन। अनि बिहान चाहिँ लाएर आएको रे, अनि किन चाहियो त अहिले किन किन्नु पर्यो त भने रातिलाई के अरे बेलुकालाई चाहियो नि रे। बेलुकालाई चाहिँ किन चाहियो सनब्लक? रातिलाई सनब्लक।
बुढेसकाल भएपछि केटाहरूलाई यस्तो जवानी चढेको छ ल खतरा। अब तैँले त्यो क्रिम लगाएपछि हो क्या मुख टल्क्या। संसार भात मिठो लाग्यो? दामी छ है। दारी मिठो लाग्यो?
एकदम एकदम राम्रो छ।
भात मिठो लाग्यो? राम भात मिठो लाग्यो?
बवाल थियो यार।
सुशील के रे?
मिठो हो नि त भोजन भन्दा।
ल है यहाँनिर चाहिँ दामी भात पाउँछ है। यो के भन्छ होटेलमा चाहिँ। अब भात खाएर अब हामी निक्लिँदैछौँ है यहाँबाट। अब
भोक मिठो या भोजन थाहा भएन, तर हामी सबैले खाना मिठो गरेर खायौँ र सुकुटेलाई पनि पछाडि पारेर अगाडि बढ्यौँ।
कति गुडाउनु भयो हो काले?
बाटो त्यस्तो हो कि बाइक त्यस्तो
होइन बाटो कस्तो त्यो मलाई टर्निङहरू कस्तो कस्तो छ है?
उयो यहाँबाट त उता जान लागेर क्या म त।
के अरे?
उयो टर्निङ छ नि अगाडि।
औ त आइहाल्यो नि मुडे 3 किलोमिटर।
मुडे 3 किलोमिटर त्यहाँबाट कति छ र?
त्यहाँबाट अनि 3 किलोमिटर भनेपछि 20 किलोमिटर त कालिम्पोङ आउँछ।
कहाँ कालिम्पोङ आउँछ साले? दोलखा।
दोलखा।
दोलखा आउँछ।
त उता पुग्यो है क्या? त्यही त म साला यसो हेर्छु होइन, गाडीले गाडी ओभरटेक गरेर त आएँ, चिसी त पछाडि परिसक्यो त। बिस्तारै कुदाउँदैछु त।
ल भन्नु खोजेको के हो यो?
एक्लै छोड्नु भयो सालाले।
यस्तो दुखेर
गाडी पछाडि बाइकै तान्दैन।
बाइकको प्रेसरबाट क्या। पछाडि त बस्ने दिमाग खराब।
साइड लगायो अलि।
गाडी बसेर बाइकको प्रेसर बढ्ने त्यसको।
तान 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 तान।
आइज साले, अब त के ठिक छ, आइज छोड्दे।
केटा यसलाई के भन्छ इङ्ग्लिसमा भन।
रोडोडेन्ड्रन। ल स्पेलिङ भन्दा केटा हो।
स्पेलिङ त आउँदैन यार।
यसले त आफ्नो छोरी पढाउन
यो खायो भने चाहिँ के हुन्छ राम?
होइन राम्रो मानिन्छ, पेटको लागि एकदम ठिक हुन्छ मान्छेले।
उसो त सुशीलले खानु भन्नु।
एउटा अब सिरानी किनिदिनु पऱ्यो।
यो के हो? हेर यहाँ के हो यो?
दुईटा हावा।
नगर भने
नेताले एमसी देश बेचेर खायो, राष्ट्रिय फुल खायो।
यो औषधि हुन्छ भन्छ धेरै।
छोक्रा नि खाने के हो? छोक्रा छोक्रा सोक्रा बोक्रा कोक्रा खोक्रा।
ल लाग्ने हो नि त अब।
कहाँ लाग्ने अब?
अब
त्यो एक ठाउँमा अलिकति हो न, धुलो रहन्छ रे।
अब।
अब आउँछ राम।
मुडे मुडे कट्नुपर्छ बादर।
तैँले धुलो खानु मन लाग्यो?
धुलो खानु
धुलो खानलाई
दोलखा जानु धुलो छ।
धुलो अब पिच गरेर अस्ति नै आउँदाखेरि त त्यो माटोहरू मात्रै गरेर के पिच त के गर्ला र।
रामको त खुट्टा ढोग्नु पर्ने हो। धन्य भयो त तपाईँ आइदिनु भयो
अर्को महाराज काले पनि आइदिनु भयो।
क्यानाडामा जानुपर्ने रहेछ।
है।
कहाँ जानुपर्छ?
दरी खुट्टा पखालेर नमस्ते हानिदिइहाल्नु त,
के अरे नमस्ते हान्ने सर?
खुट्टाले हाल्नु टाउकोले ढोग्यो नि हुन्छ।
फेरि न्युज देखाएर प्रेसर
सुँगो खाने हो, भोक लाग्यो केटाहरूलाई।
त्यो
मलाई भन्दै त उसले कोगाले भनिरहेको थियो
के तेरो मुखको सुपर ग्लु निकाल्नु पर्ने हो कि बोल्छस् त?
निकाल्न त
ओ निर्मल पूर्जा
यस्तो यस्तो बेजत गरिदिन्छ यार केटाहरू।
कमान्डो।
ब्याग बोक्दा कान दुखेर।
कान त भइरहेको छ।
के
अबे कान भने यसले कान भने
कान दुख्यो ब्याग बोक्दा?
कान दुखेर।
कान दुख्यो दरी?
कान भने कान
ए
तिमी पनि एउटा काँधा हो।
म नि कहाँ खानु पऱ्यो यार।
त्यो काँधमा राख्ने हो क्या, कानमा राख्ने होइन त।
मैले काँध भने क्या सरले सरको बाजारमा
अब 3 दिन
आफ्नो घर पनि बना।
ल लागौँ त केटा हो अब। ल यहाँ अलिअलि फोटो सेसन गरेर अब हामी अगाडि बढ्दैछौँ। फोन आइसक्यो अब एउटा।
अगाडि बढ्नुभन्दा अगाडि चाहिँ ब्याग बोक्नु नबिर्सिनु होला।
मुडेमा बसेर एकैछिन फोटोहरू खिच्यौँ र टाढा क्षितिजमा देख्ने हिमाललाई निहालेर हेऱ्यौँ र हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा रामको धुलो खाने इच्छा यसरी पुरा भयो कि अबदेखि यस्तो धुलो कहिले खान नपरोस् भन्दै थियो। लगभग 1 घन्टा जतिको धुलो बाटो सकेर हामी चिया खानतिर लाग्यौँ।
कस्तो गाह्रो बाटो यार,
यस्तो भएन,
पुरै बगेको छ बाइक त यारमा।
गाह्रो भयो भने सन्तोष चलाउन।
चलाउने यहाँ बस्ने गाह्रो भयो, चलाउनु कुराहरू छ। यो त झन्डै झन्डै गएको झन्डै लाउनु लाग्ने।
भयो रे, भयो भनेकोलाई नाल।
हामी त फाल्दैन है, थप खाना खाने मान्छे।
भयो भयो भयो।
अब यहाँ हाल्न, यहाँ
यहाँ हाल्नु त त्यसै अब सके, यहाँ हाल्नु त नि।
मेरो पनि तेरो जति त छ त।
छ साले, मेरो अन्त धेरै छ तेरो।
पुगेछ त एक लट।
अब बिस्कुट झिक्न, बिस्कुट बिस्कुट बिस्कुट।
ओइ कप चाहिँ राखेर है केटाहरू, जस्ता तस्तै राख्ने, दरीको मात्र।
एउटा डट पेन छैन, नाम लेखेर राखौँ।
धुलो बाटो र शरीरको थकाइलाई चियाको चुस्कीले एकैछिनमा बिर्साइदियो। एकैछिनको आरामपछि हामी पुनः अगाडि लाग्यौँ। अगाडि बढ्दै गर्दा कङ्क्रिट रूपी बस्ती देखिन थाल्यो, जसलाई चरीकोट भनिन्छ। तर हाम्रो उद्देश्य चरीकोट नभएर दोलखा भीमसेन थियो। सोही अनुसार हामी अगाडि बढ्यौँ।
रमाइलो भइरहेछ त?
एकदम ह्याप्पी सर, रमाइलोको सीमै छैन।
अलिकति दुखिया जस्तो हुन्छ त्यति मात्र हो होइन।
दुखिया चाहिँ पुरा दुखिरहेको छ।
ठुलो सर्ने भनेको लास्ट।
ढोग्ने यहाँसम्म आएपछि कस्तो ढोग्ने नढोग्नु भइहाल्ने।
सबजनाले पूजा गरिवरी हामी फर्किँदैछौँ अब होइन। के मागिस् त सन्तोष तैँले? प्रगति मागिस् भगवान्सँग?
मैले त युक्रेन र उको शान्ति मागेँ।
ए।
आफूलाई मागिहाल्नु।
ए, झन्डै लडेको।
मन्दिर यत्रो सिसी के साथी।
उकाली ओह्राली साथीभाइहरूसँग रमाइलो गर्दै दोलखा आइपुगेको हामीलाई पत्तो नै भएन। दोलखा भीमसेन आइपुग्दा करिब 4 बजिसकेको थियो। हामीले दोलखा भीमसेनको दर्शन गऱ्यौँ र हाम्रो मुख्य गन्तव्य कालिन्चोकतिर अगाडि बढ्यौँ।